अब त गर्मी सुरु भयो भने साथीहरू घरबाट बाहिर निस्किन सकिन्न। कहिले हान्यो त? खाएँ साथीहरू, टन्नै देख्न सक्नुहुन्छ। खाएँ यति टिपेँ। सासु आमालाई पनि भनेको त होइन्छ। पसिना बगान्छ भने यस्तो बाँझो खन्नुपर्छ कि साथीहरू, पुरै खलखल। यत्रो आँटो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आज त धेरै ठिक भएको छु। अनि अहिले चाहिँ 8:30 हुन लाग्यो। म चाहिँ पानी लिन हिँडेको साथीहरू। अनि अस्ति त ल्याएको कि पानी, अब धेरैजना खाम नि त साथीहरू, खान पर्यो अनि खानाहरू बनाउनु पर्यो। अनि त्यस्तो गर्ने बेला अनि छिटै सकिन्छ, छिटै सकिन्छ भन्दा नि एक जार त थियो। अब त्यति हुँदा चाहिँ पानी लिन पर्छ कि, किनकि त्यो सबै सकियो भने झ्याउ हुन्छ नि त। पछि कहिलेकाहीँ पानी नआएको हुनसक्छ, पानी नआएको बेलामा किन्न पर्छ। कति एक जार पानीलाई 50-60 कति रुपियाँ पर्छ के साथीहरू। अब त्यो मलाई पनि थाहा छैन यति पर्छ भने त्यस्तै पर्छ होला। अनि त्यो किन्ने पैसाले त बरु तरकारी सरकारी यता त्यता अरू किनेर खानुहुन्छ होइन त। अनि त्यही भएर अब यहीँ नजिकै आन्छ के अरे, के किन्नु पानी जस्तो लाग्छ मलाई चाहिँ। अनि भर्खर चाहिँ यस्तो नि भयो कि मेरो बुढो चाहिँ हिजो हस्पिटलदेखि आउनु भएको, थुप्रो दिनमा आउनुभयो। अस्ति नै मैले भिडियो बनाएको थिएँ साथीहरू, त्यहाँदेखि आउनु भएको थिएन, अनि बल्ल हिजो आउनु भएको छ बेलुका। अनि त्यस पछाडि भर्खर फेरि बुढाले कपडा धुन लानु भएको छ, अनि सासु आमाले फेरि हस्पिटलमा लग्ने खाना बनाइदिनु लानु भएको छ। अनि म फेरि किन यतिकै, अब मेरो काम सक्यो, किन यतिकै गर्नु, जसरी नि पानी लिन जानुपर्छ भनेर म चाहिँ पानी लिन जान्छु भनेर यता आएँ साथीहरू। ओ my God, पानी आएन कि भनेर डराएको त आएर पानी लिन लानु भएको बाबा।
म होइन नानी, खोइ कसको यो भाँचिएको छ।
हजुर, यो कसको?
अनि पोखरामा 3 महिना भयो यहाँ सरिहालेको छ।
अहिले खाना आउनु पर्ला। पानी आएन, त्यो कस्तो मिठो भएको। म चाहिँ पानी लिएर फर्केँ साथीहरू। त्यहाँ एउटा बुवा घाम तापेर बस्नु भएको रहेछ कि, उता सप्तरी हो कि कहाँ हो घर भन्दै हुनुहुन्थ्यो। भर्याङबाट लडेर खुट्टा भाँचेर स्टिल राखेको हो कि के भन्दै हुनुहुन्थ्यो। अनि त्यही बुवासँग एकछिन गफ गरेँ। अनि हिजोदेखि पानी आएको छैन नि त, अनि घाम ला राम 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 गर्मी। अब त गर्मी सुरु भयो भने साथीहरू घरबाट बाहिर निस्किन सकिन्न। भगवान्, म त कस्तो भयो, पक्याक पक्याक। राम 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 राम। यहाँ हाम्रो देख्न सक्नुहुन्छ यो बन्डा। के भएको यस्तो? यो त खानै मिठो हुन्न होला, छिप्पेर त्यही झेरेक्क पर्यो। भगवान्, तरकारी खान मिठो हुन्न खासै, अनि अचार खान अब यस्तै सन्चो छैन साथीहरू, त्यस्तै त्यस्तै भएको छ। अब फेरि हामीले खाने खाना पकाउने होला साथीहरू। म चाहिँ पानी फ्यात्त फालेँ, अनि त्यस पछाडि काफल खान आएँ। यहाँ अहिले त केटाकेटी धुम्मेर सबै सकिदिन्छन्, भर्खर पाकेको त्यही भएर भर्खरै खान्छु र जान्छु। अनि हस्पिटललाई खाना रेडी भएर पनि बुढाले हिँडाले सक्न लानु भएको, हिँड्न लानु भएको के अरे। अनि हामीलाई त्यहाँ अलिअलि भात सात पकाउने होला, अरू त भात तरकारी पकाउने होला, हस्पिटलमा लग्ने त मासु पकाएर चाहिँ लाग्थ्यो। अनि मेरो बुढोलाई फेरि आना जान, मेरो बुढोलाई फेरि आना बेर जान बेर के अरे, हिजो बेलुका आएको भर्खरै अछापछा परेर खाइ नखाइ नखाएर जाने रे। भगवान्, कहिले जाति हुने हो। हाम्रो कति कामहरू छ कि साथीहरू, यहाँ दिमाग खराब भयो, आतुरी पऱ्यो है, डिप्रेसन होला जस्तो भइसक्यो। के गर्ने अब, उता पनि हेर्नै पऱ्यो, दिमागै खराब, मेरो पो दिमाग खराब।
कहिले हान्यो त?
भोलि पर्सि 3 दिनमा।
हँ? खाना नखाएर गएको त्यो झोला लिएर रोटी
रोटी पनि झोला हालेर हिँडेको।
भात र मासु दाल।
अँ। ओके, बाई बुढी।
ल ल, यस्तै छ साथीहरू। राम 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 राम। म हजुरहरूलाई एउटा कुरा देखाउँछु। यो झुसिल किरा ओबी कता गयो उयो झुसिल किरा हो कि नाम्ले किरा हो? यो काफलहरूमा फेरि नाम्ले किरा हुन्छ नि त, त्यो नाम्ले किरा फेरि एकदमै हानिकारक, त्यसले टोक्यो भने त मरिन्छ, मरिन्छ भन्दा नि एकदम डेन्जर खाले हुन्छ अरे। वाओ, देख्न सक्नुहुन्छ काफल यस्तो। वाओ, यस्तै छ साथीहरू, जिन्दगानी दर्पण छाया। अनि बुढाले आफ्नो कपडा धोँदै हुनुहुन्छ भनेर अघि भनेको थिएँ नि, के को धोँदै हुनु है, जुत्ता कपडा उहीँ सरफमा भिजाएर त्यस्तै छोडेर नुहाइ धुवाइ गरेर सुइक्या। अब मल धोइदिनु त होला हो भएछ नि साथीहरू। अब कति इम्पोर्टेन्ट कति हुन्छ नि आफ्नो कामहरू कति छ, कति रोकिया छ साथीहरू। मलाई पो कस्तो दिमाग खराब भए, सोच्दा सोच्दा पागलै हुन्छ जस्तो हुन्छ साथीहरू। के गर्नु, पातै खान लाग्यो क्या। खाएँ साथीहरू, टन्नै देख्न सक्नुहुन्छ, खाएँ यति टिपेँ। अझ यहाँ हुन कति छ, अब जान्छु। हिजो र आज अब बेलुका के गर्छ, हिजो र आज हो यस्तो घाम लागेको भन्दा नि अब बिहान दिउँसो त जहिले घाम लाग्थ्यो कि बेलुका पानी आउँथ्यो। हिजो बेलुकैसम्म यस्तै राम्रो गरौँ, किनकि अस्ति अस्ति धेरै पानी पऱ्यो नि त, अब चाहिँ गर्मी सुरु हुन लाग्ला कि यस्तो गरेको न। अब गर्मी सुरु भयो भने त साथीहरू पक्याक पक्याक परान फुस्किला चाहिँ घरबाट यति बाहिर निस्किन सकिन्न। कसको कुकुरले उहाँ घन्टी बजाएर आएको। ए साथीहरू, अब गर्मी सुरु भएछ। राम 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 राम, यति उकालो हिँड्दा सेसेर फेफे हुन्छ। म चाहिँ यहाँ कपडा पखालेर सुकाइदिन आएँ कि साथीहरू। ए भगवान्, कहिले कपडा धोइदिन पर्ने थिएन कि साथीहरू। जब यो हस्पिटलको बास हुन लाग्यो, आफै धोने भनेर निकाल्नु भएको थियो कि, निकालेर धोएर पनि भन्दा नि सबै सक्नु भएको थियो, त्यो पखाल्न मात्र बाँकी रहेछ। अनि मलाई चाहिँ भन्नुभएको थिएन कि पखाल्दै भनेर। अनि सासु आमालाई पनि भनेको त होइन्छ के अरे, उता हस्पिटलमा खाना लगेर जान ढिलो भयो भनेर फेरि सासु आमाले खाना लगेर जा, ढिलो भयो, म पखालेर सुकाइदिन्छु भनेको रहेछ के अरे। अनि अब सासु आमालाई बुढोको कपडा म भई भई के भन्छ धुवान हो कि पखाल्न पठाउनु भएन साथीहरू, त्यही भएर मसैले पखालिदिएको कि। यस्तो छ साथीहरू। ए के गर्नु। अनि खाना चाहिँ भात तरकारी त्यही रहेछ। अनि तिनीहरूलाई मासु छ, मलाई फेरि हिजो बेलुका मैले क्याबेज र आलुको तरकारी बनाएको थिएँ, त्यही छ। अनि भात पनि रहेछ, अनि सेलरोटी पनि छ। अनि तिनीहरूले भर्खरसम्म सेलरोटी खाए, अब खासै भात खान्नन्। त्यही अघि पकाएको हस्पिटल लग्दा पकाएको भात छ, तिनीहरूलाई त्यही हुन्छ। मलाई चाहिँ हिजो बिहानको आँटो फ्रिजमा राखेको थिएँ, हिजो बेलुका पनि सेलरोटी खाइयो, त्यही भएर खान मन लागेन। अनि त्यो भात, ए भात हो कि त्यो आँटो किन खेर फाल्ने, फ्रिजमा राखेको बिग्रेको छैन, म चाहिँ त्यही आँटो तताएर खान्छु। अनि सासु आमाको दुई बहिनी फेरि उहाँ मकै खन्न जानुभएको छ भर्खर, कुटाउने मकै कि साथीहरू। अनि म पनि जाने होला साथीहरू। सासूहरूले मकै खाने, म अब खाना पकाउनु परेन, त्यही तताएर खाने हो। अहिले तताएर खाए भयो। म यतिकै बस्न त भएन, भिडियो एडिटहरू गर्न त छ। पहिला मकै खन्न जान्छु, आएर खाना दिने, अनि मैले खाने, यता त्यता सरसफाइ गरिसकेपछि बल्ल भिडियो एडिट गर्न पर्ला। यहाँको कोरालो फेरि साथीहरू यस्तो अप्ठ्यारो, बिँड पनि मोटै मोटै, यो के हो राम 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 राम, मकै खन्ला नि त खुट्टा खन्ला जस्ता कोरालो पनि। अनि हेर त पुरै झार पोला, साह्रो न साह्रो होला। माथिभन्दा साह्रो हो कि कस्तो हो?
साह्रो त
झार
बान्ने
कोरालो यस्तो छ कि अप्ठ्यारो, पुरै खुट्टा खन्ला जस्तो हो।
खुट्टा खोल्ला जस्तो कि जाङ्ला मुनि पोख्ला जस्तो।
त्यो त अलि थारो परेको पो सजिलो हुन्छ। ल साथीहरू, अब म मकै खान्छु। र सिमीहरू यस्तो भयो, त्यहाँ क्याबेज त, त्यो क्याबेज त मिठो नहोला जस्तो।
एउटा सिमी रहेछ पग्लो एउटा
साथी पुरा पसिना आयो साथीहरू, खल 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 खल। यति खन्यौँ, अझ यति खन्न पसिना बगान्छ भने यस्तो बाँझो खन्नुपर्छ कि साथीहरू, पुरै खल खल पसिना आउँछ। अस्ति नै माथि खन्यो भन्दा त अलि माटो बान्ने होइन ठुली आमा?
यस्तो झार त आएको छ, यस्तो झार त आएको छ र नि,
माथि त फर्र फुके जस्तो लाग्थ्यो अस्ति नै,
झारै आएको थिएन माथि।
माटो पनि फुकेको थियो कि उहाँ। यहाँ त बान्याको पुरा चौर खने जस्तो, माटो फर्रै फुक्दैन, पुरा चोइला चोइला हुन्छ।
पानी आएको थिएन त्यो बेलामा, पानी आएको थिएन त नि। अहिले कस्तो आयो नि पानी।
अस्ति नै
झन् एउटा काँक्रा एउटा मकै झन् उखाल्नु
हिजो र आज होला यस्तो भन्दा पनि पानी नआएको बासी बिरुवा परेको चाहिँ हिजो हो। अब आजदेखि आउँदैन होला, अब गर्मी सुरु भयो।
ए तैँले भनिरहन्छ, अहिले भर्खरै आउँछ
हिजो आएन त, अब आन्न होला क्या, गर्मी सुरु भयो, अब खडेरी परेर पक्याक पक्याक परिन्छ। हुन त अहिले आनन्द पा, हिजोदेखि बासी बिरुवा पऱ्यो।
भन् त हौ, आम्मा अब भन् त हौ।
फल भनेको
पाउरे जत्रो मकै फलेको थियो गरा, अहिले त मरेछ बोरा त्यो। कता यो अगाडि अहिले त सिमी नि मऱ्यो, पोहोर त पातै त बना होला।
कति बासे होला त भाले।
के काम गर्नु त्यो त बासी जस्तो बासी उठेरको भालैन अमिलो अमिलो भएको
सक्यो साथीहरू, बल्ल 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 हात हालेपछि सबै सक्यो आनन्दै।
मोटो पनि भयो।
थक्कैमा कतिचोटि हिलो हुने, कतिचोटि कि धेरै भएपछि अब सकिन्न के अरे भन्नुलाई, अब सकिने सकेर गयो आनन्द। यहाँबाट खनेको, यहाँबाट खनेको साथीहरू त्यहाँसम्म। अब घर गएर हात खुट्टा धोएर खाना तताएर बल्ल खाने हो। यति खन्ने साथीहरू, हात हालिसकेपछि सके आनन्दै। यति त ठाउँ त गएर पसिना आएर साथीहरू, राम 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 राम।
साथीहरू 12 बजे म चाहिँ खाना खान लागेँ, अरूले चाहिँ खाइसक्नुभयो।
टेस्टै यो त। त्यो छालामा
सेलरोटी हिजो हालेको, यसलाई चाहिँ यता राखौँ।
अन्त अहिले त अलि मोटा छ।
अनि यहाँ छ दाल, मुलाको अचार, अनि क्याबेज र आलुको तरकारी, अनि यता चाहिँ आटो
कहाँ हो बुढिसक्नु पसलको कताको हो? हामी त कुरोहरू के घर
रोटी, तर धेरै हुन्छ होला यत्रो आटो।
नातिनीले हतान्छ अरे, अनि त्यो नातिनीसित बस्नै नबस्ने क्या। मान्ने नमान्ने नानी छोरो त मन पऱ्यो नातिनीसित बस्न नभन्ने आमा।
आज दाल फेरि पातलो भएछ के,
अँ के कस्तो त हताउँछ, कस्तो मात्रै हिजो पानीले भन्दा रिसिएर।
हस्पिटलमा लग्ने र यहाँ खाने एकै ठाउँ पकाएको, अनि
कस्तो खाले बच्चा अँ, आमाले त सोचेको होइन छोरी।
हस्पिटलमा आधा पठाइदियौँ, अनि त्यसैमा पानी थपेर खाएको नि त, त्यही भएर पातलो भएको छ।
बाबुआमाले बिगार्ने होइन भन्दा त बच्चाले भने पनि मान्ने भने कस्तो गराउँछ लाग्छ। तेरो बुढो छोराले त्यस्तै छोरी पाल्न भन्ने बाबाले।
यो क्याबेज र आलुको तरकारी चाहिँ हिजोको हो। आज चाहिँ मासु पकाएको नि त, त्यही भएर म चाहिँ मासु खान्न।
कसले? त्यही अँ त्यस्तो भन्दा नि केही होइन गरेछ
हस्पिटल आधा लगिदिनु भयो, आधा चाहिँ यहाँ अरूले खानुभयो, अनि म मासु खान्न नि त, त्यही भएर हिजोको तरकारी।
माथि हिजो त्यति पानीले भन्दा रिसेर त्यस्तो गर्दै फालिदिएको के त थोप्रिँदै भएको
अनि यो आटो पनि फ्रिजमा राखेको थिएँ हिजोको, अनि त्यही भएर घिउमा तताएर खान लगाएको छु।
यो त च्यास भन्दै नै हुन्न, कस्तो त रिस आमा। यस्तो नानी त म त संसारमा नै देखेको थिइनँ भन्छ गर बाबा आमाले।
भोक मिठो कि भोजन होइन साथीहरू,
कोखरा
खान पाए हुन्छ मलाई त भोक लागेको बेला।
के गर्नु त, त्यति नगर्न छ भने त यारी छोरी चाहिँले कतिको लागि गर्छ। त्यस्तो छोरी कता कता सुन्की ठोसा जस्तो।
आज मकै खनेको यस्तो पसिना आयो, यस्तो ढ भयो, अनि त्यहाँबाट भोक लाग्यो नि त।
दुईटा छोरी हेरेको रे, एउटा छोरो माग्दै पढेको अरे।
एउटा भनाइ छ नि, निद्रा लागेको बेलामा राम्रो ओछ्यान चाहिन्न अरे, अनि भोक लागेको बेला मिठो चाहिन्न अरे कि साथीहरू, भनाइ छ नि त्यस्तै।
के यो छोरी त्यो बाबाआमालाई पाल्ने भनेको भए त्यसपालिको नानीसित बस्न भए बरु एक्लो आमामा।
पहिलो कता गएको?
त्यतै कता नदेखेको छोरी।
मालिकको जाति
यस्तो गराउने होइन, अर्कालाई घर आउने मान्छेलाई त कस्तो कस्तो त्यसले तगतीले नदिएर हानेर गइहाल्यो।
मिठो,
यस्तो छोरी पनि भन्दै कस्तो त कराउँछ। त्यस्तो गर्दा पनि केही नभन्ने क्या आमा।
तर आटो धेरै थियो नि त, यो रोटी चाहिँ खान सक्दैन होला।
बाबा आमाले यस्तो गर्नु हुँदैन, नपाल्ने नानीलाई भन्दा ए बच्चाले भने पनि त्यस्तो पिर गर्ने, त्यो त बच्चाहरूले त केही जानेदैन भन्ने।
यति धेरै छ रोटी। यो सेलरोटी फेरि साथीहरू जति पुरानो भयो त्यति मिठो हुन्छ नि त।
सकेन।
बल चाहिने मैले पनि खाने भने कसलाई दिन्छ हो?
आमा चाहिँले भन्दै त मैले पनि खाने, मैले जान्दैन भनेर भन्नु। हेलो, भिडियो भनेको छ।
म चाहिँ सन्चो नभएर घरकै बाँच्छ होला, हस्पिटल जानुपर्छ होला भन्ने सोचेको थिएँ, धन्न यतिकैमै जाति भयो, कस्तो खुसी लाग्यो।
त्यो भर्खर उम्रियो के जान्नु।
तर त्यस्तो छ्याङ्गै त भएको छैन, त्यही पनि
अरू त के गर्ने थाहा पनि छैन। त्यो झ्याल झ्यालमा माटो राखेमा
यो रोटी चाहिँ खान सकेन।
उहिले त बुँदा समाएको समासँगै तैँको तैँ बस्छ झन्।
साथीहरू अहिले चाहिँ 7 बजेको छ, अनि म चाहिँ खाना बनाउन लागेको छु। आज चाहिँ खाना बेलुका तरकारी र सेलरोटी खाने हो नि त भनेर सोचेको छौँ। अनि यहाँ चाहिँ तरकारी पाक्दैछ, तरकारी चाहिँ आलु र मुलाको चाना पकाउन लागेको छु, पाक्न लागिसकेको छ। अनि यहाँ रोटी छ साथीहरू हिजोको, अनि यही र तरकारी खाने हो कि। अनि हिजो चाहिँ यहाँ एक परात थियो, अनि आमाले साथीहरूलाई इष्टमित्रलाई यता त्यता दिनुभयो होला, अझ यत्रो छ।